ལགས།
བཀྲ་ཤིས་བདེ་ལེགས། आज सागा दावाको पूर्णिमा, विशेष सागा दावाको दिनमा हामी यहाँ स्वयम्भूमा लुङदर लाउन लागेको। यहाँ यो लहङामा लुङदर हाल्ने गरेर अब लाउनुलाई यो जग्गा रहेछ, लुङदर टाङ्ने जग्गा। त्यसैले अब लुङदर लाउन थालेको। अब लुङदर सबै परिवारको नाममा लाउनु लागेको। अब यहाँ लुङदर लाउनुलाई रेडी गर्दैछौँ। यहाँ हाम्रो जेठालाई पनि लिएर आएको छु लुङदर लाउनुको लागि। जेठा माथि रुखमा चढ्नुलाई सिपालु छ, त्यही कारण जेठा लिएर आएको।
जाउँ न, कहाँनिर सजिलो हुन्छ त्यही लगाउँ।
जाउँ। अलि सजिलो।
अब यहाँ लुङदर गाँस्ने काम हुँदैछ। अनि यो खाताहरूमा नाम लेखेर सबै परिवारको आफ्नो आफ्नो नाम लेखेर यहाँ जेठालाई पठायो। अब तेन्जीले मुनि समात्नु सघाउँदैछ, माथि जेठा रुखमा चढ्यो बाँध्नुलाई। अब लुङदर टुप्पोमा बाँध्दैछ। त्यो अरूलाई दियो भने त त्यहाँ राम्रोसँगले पनि बाँध्दैन, अलि तल तल बाँधेर ठेगानै हुँदैन। जेठा आयो भने त माथि टुप्पोमै जान्छ ऊ बाँध्नुलाई।
त्यत्रो ठुलो लुङदर त माथि झुन्डापछि त सानो देखिनेछ।
अब यो रुखबाट लुङदरलाई उता पल्लो छेउमा पुरै यहाँ अगाडि ढाक्ने गरेर परै छेउमा पुऱ्याउने गरेर तानिरहेको छ दुईजनाले। अब उता तानेर पर पुऱ्याएपछि त्यहाँबाट फेरि यतै फर्काएर ल्याउने भनिरहेछ। अब यो लुङदरलाई उतै परैसम्म तान्दैछ दुईजनाले, दुई भाइले।
म लिएर आउँछु।
लुङदर चाहिँ ठुल्ठुलो ल्याएको थियो, माथि आकाशमा लगाएपछि त सानो सानो देख्दैछ। सबभन्दा ठुलो खालको लुङदर हो। अब फेरि अब पर टुप्पोमा जेठा चढ्ने होला। तेन्जी र जेठाले अब बाँध्दैछ, मिलाउँदैछ। म चाहिँ फेरि यता अर्को लुङदरहरू रेडी गर्दैछु।
अब यतापट्टिको रुखमा पनि माथि चढिसक्यो जेठा, माथि टुप्पोमै गइरहेछ। जुत्ता मोजा खोलेर माथि चढ्दैछ।
अहिले
अब जेठा रुखमा चढ्यो,
हाम्रो जेठाले माथि लुङदर बान्दैछ।
माथि माथि टुप्पोतिरै गयो। धेरै माथि नजाऊ भनेको मान्दैन, माथि नै गयो, माथि नै गयो। अब
त्यति माथि त जानु पर्दैन जेठा, त्यति माथि त पर्दैन हौ,
धन्न पानी परेको छैन, पानी पऱ्यो भने त चिप्लिने डर हुन्छ, पानी त परेको छैन।
त्यति माथि त जानु पर्दैन होला।
अब त्यहाँ बाँधेर फेरि यता फर्काउने भनिरहेछ। अब त्यहाँ अलिकति अझै एक मुठा बाँच्छ होला, त्यहाँ बाँधेर पनि एक दुई मुठा जस्तो, त्यो कसरी मिलाउँछ अब मिलाउँछ होला
छोडिदियो छोडिदियो, अब छोडै छोडिदियो हुन्छ, तिमीले छोडिदियो पुरै। छोडा, खुट्टामा के हुँदैन, भुइँमा राख्न के हुँदैन।
भन्दैछ। टाइम लाग्छ, अझ एक मुठा छ, बिस्तारै बिस्तारै बाँध्दैछ।
ए ल के भनेर सोच्यो होला।
अब उताबाट फर्काएर फेरि यही रुखमा ल्यायो अर्को टुप्पो। अब ऊ माथि चढेको छ जेठा, ऊ माथि अलिअलि देखिँदैछ टुप्पोतिर, ऊ बाँध्दैछ। अब त्यहाँ बाँधिसकेपछि अलिकति बाँच्छ होला, एक दुई मुठा चाहिँ बाँच्छ होला, त्यो पनि त्यतै घुमाएर यतापट्टि अर्को रुखमा ठिक पार्ने भन्दै थियो।
भयो त्यतिमा बाँध्दा हुन्छ, त्यही बाँध्दा हुन्छ हौ।
यतापट्टिको रुखमा पठाएर ढुङ्गाले फालेर त्यहाँदेखिको फेरि उता गरेर बाँध्ने गर्दैछ, बाँध्दैछ केटाहरूले मजाले। माथि नै हो जेठा त, माथि टाउको मात्रै देखिरहेछ अलिअलि
जेठा माथि टुप्पोमा छ बाँध्ने,
टुप्पोमा।
के त्यो पानी होला?
गाउँघरको मान्छेहरू रुखमा चढ्नु सिपालु, पहाडतिरको चाहिँ, तराईतिरको त अब तराईतिरको रुखहरू त अब सिधा सिधा हुन्छ, चढ्नु अलिक गाह्रै हुन्छ। गाउँघरको त अलिक बाङ्गो टेढो हुन्छ, अलिक चढ्नुलाई सजिलो हुन्छ पहाडतिरको चाहिँ। अब माथिबाट वल्लो रुख र पल्लो रुखमा बाँध्दैछ, मजाले बाँधिरहेको छ। अब लुङदर आज सकादावाको विशेष दिन, यहाँ प्रहरीहरू पनि खटाइरहेको रहेछ। यहाँ केटाहरू क्यामेरा बोकेर फोटो खिच्ने भनेर यहाँ आउने मान्छेहरूलाई अलिक डिस्टर्ब गर्दैछ, त्यसैले प्रहरीहरू यहाँ ड्युटीमा छ। क्यामेरा बोकेर फोटो खिच्ने भन्दै सोध्दै डिस्टर्ब गर्दैछ, त्यही कारणले अघिसम्म त यहाँ थुप्रै थियो क्यामेरा बोकेर हिँड्ने केटाहरू, पुलिस आएपछि टाप कस्यो। अब चाहिँ
त्यहाँ नदिया सोम्नी
उता लुङदरको कार्यक्रम सिद्धियो। हामीले यहाँ यसो धुपहरू बालेर छोन्डी छेसी गरेर छोमिन बालेर अब निस्किँदैछु। अब हामी उता यसो स्वयम्भू दर्शन र कोरा गर्नुको लागि निस्किरहेछौँ। अब यहाँ स्वयम्भू कोरा गर्ने, यहाँभित्र पनि दर्शन गर्नु पर्यो। गुम्बाभित्र यसो खता चढाएर भित्र पनि सेवा गर्नु पर्यो। अब यहाँ मन्दिर या गुम्बाभित्र अब सेवा गरिसकेर निस्किँदैछौँ।
पर्सी पुगेको छ है। ध्यान जोलमुनि।
अब हामी यहाँ सेवा गरेर निस्किसक्यौँ। अब चाहिँ स्वयम्भू एक कोरा गर्ने हो। यहाँबाट माथि माथि अब कोरा गर्ने हो। तलबाट त आज त पुरा भिड छ स्वयम्भूमा पनि। यहाँ माथि माथिबाट कोरा गरेर स्वयम्भूको दर्शन गरियो। लुङ्दर पनि लाइयो। आज सकदहको पूर्णे विशेष सकदहको दिनमा चिताएको पुग्यो। हिजो लुङ्दर किनेको थियो। अब यहाँबाट सहरहरू सबै देखिन्छ, धरहराहरू सहर देखिरहेछ। अब हामी त्यही यहाँबाट यसो मनी घुमाएर एक यताबाट कोरा गरेर चाहिँ निस्किने हो। दिनको 12 पनि बज्यो है, 12 उतै बज्यो। अब चाहिँ केटाहरूलाई खानासाना खाने भनेको त घरमै गएर खाने भनेर अब घरतिरै लागिरहेको छौँ। अब घरतिरको लागि पहिला लम्काइरहेको छौँ घरतिर जानुलाई। अब स्कुटी बाइक निक्लाएर अब स्वयम्भूदेखिको घरतिर तर्फको सवारी भइरहेछ। बाटोमा पनि पुरा जाम छ। अब बिस्तारै बिस्तारै घरतिर लागिरहेका छौँ। तेन्जी र जेठा पनि आइरहेछ पछाडिबाट। हामी बुढाबुढी त अगाडि अगाडि गइरहेछौँ। पुरै जाम छ, त्यही कारणले बिस्तारै बिस्तारै गइरहेछ। अगाडिपट्टि एउटा गाडीले डिस्टर्ब गरिरहेछ। बिस्तारै बिस्तारै स्वयम्भू पनि परिक्रमा भइरहेछ बाइक स्कुटीमै।
नमस्ते दिदी, 10 पिस सहयोग गर्यो सानो बच्चा र उसको बाबा।
एउटा हाइस अगाडिपट्टि हिँडिरहेछ, त्यसले डिस्टर्ब भइरहेछ। ल अब हामी स्वयम्भूबाट रिङ रोडमा निस्क्यौँ। अब रिङ रोडबाट त तुफान पाराले हिँडिरहेछ, किनभने पानी पर्ला जस्तो पनि छ मौसममा, अलिअलि पानी त परेको छैन अहिले। त्यस्तो गर्मी पनि छैन, शीतलै छ।
अब यति बेला हामी वनस्थलीको चोकमा पुगेका छौँ। अब मौसम पनि पुरै बादल लागेर पानी पर्ला जस्तै अँधेरै भएको छ। हुनु चाहिँ शीतल त शीतल छ, जे होस्
केमा पर्यो?
हामीलाई स्कुटी चलाएर हिँड्नलाई सजिलै राम्रै छ, शीतल छ।
होइन कि होइन पर्ख्यो।
ए मैले उता गाडी नागेर आएँ नि, चोकमा परेछ।
मजाले गइरहेका छौँ। खासै जाम त छैन बाटो।
कस्तो देख्छ ए चकरमा
पानी पर्यो।